बास सबैको खोरै हो कि फेरि भित्र केही न केही त यहाँ भइरहेको छ, जुन कुरा यिनीहरूले बाहिर आइरहेको छैन। पुराना फाइल भन्दा त निर्मला हत्याकाण्डदेखि राजदरबारका चाहिँ हत्याकाण्डहरूका फाइलहरू पनि अहिले जुन खोलेर चाहिँ त्यसमा चाहिँ अनुसन्धान गर्ने काम भइरहेछ है। 3-4 वर्ष चाहिँ होइन यही सत्ता यही शक्तिले चाहिँ देशलाई अगाडि लैजान्छ, हाँक्छ जस्तो लाग्छ कि देखिन्छ।
भनेपछि अहिले इन्द्रको बाबु चन्द्र आए पनि सरकारलाई हल्लाउन सक्दैन,
सक्दैन एउटा धम्की दिनु, आक्रोशमा आउनु, अब कारबाहीबाट जोगिनको लागि रोइकराई गर्नु, त्यो आफ्नो पाटो होला उहाँहरूको होइन। अब त्यसमा अब कतिको सरकारले क्षमादान दिन हुने खालका नहुने खालका, साँच्चीकै अपराध हुन् कि होइनन् भन्ने खालको हेर्नेवाला न्यायालय होला होइन। त्यसमा यसले चाहिँ गरेर उनीहरूले पनि अब बिना कारण कसैलाई पनि सरकारले लगेर कोच्दैन हेर्नु, अपराधी ठहर्याउँदैन होइन। उनीहरूले गरेको अपराधको लेखाजोखा त हुनु स्वाभाविक हो। पुराना फाइलहरू जति छन् भ्रष्टाचारका फाइलहरू अरू पनि अब जस्तो तपाईँको न्यायालयले पनि फटाफट चाहिँ यस्ता खालका मुद्दाहरूमा चाहिँ चाँडोभन्दा चाँडो फैसलाहरू दिइरहेको छ भनेपछि हुने प्रक्रियागत हुने यही हो हेर्नु होइन।
फैसला गरिरहेछ,
100 दिनमा सबै कुरा भइहाल्छ एकैचोटि हातहुत्तै भन्ने त केही छैन होइन, हामी छुमन्तरै हुन्छ भन्ने छैन।
छुमन्तरै हुन्छ भन्ने छैन।
पुराना भ्रष्टाचारीहरूका फाइलहरू मुद्दाहरू होइन जुन एउटा अव्यवस्थित थिए तिनीहरूलाई चाहिँ व्यवस्थित गर्दै आइरहेको होइन। अब कतिलाई चाहिँ अब 81 समात्दै ल्याउँदै गर्दाखेरि पनि अब न्यायालयले चाहिँ एउटा ढोकाबाट तानेर अर्को ढोकाबाट छोड्ने भन्दा अरू केही पनि भएन होइन। त्यही भएर अब खास जनताले चाहेको सुशासनको क्षेत्रहरूमा अलिकति सुधार भएको देखिन्छ। अनि त्यसपछि विशेष त सुशासन हो। अनि अर्को चाहिँ के छ भने पछिल्लो समयमा चाहिँ अलिकति दुई चारवटा कामहरू चाहिँ अलिकति अदूरदर्शिता, उनीहरूको एउटा अपरिपक्वता पनि देखिन्छ कि जस्तो सुकुम्बासीको कुराहरूलाई लिएर हुन्छ होइन। अब सुकुम्बासी मात्रै नभएर महँगीको कुराहरूलाई लिएर भयो। यो कुराहरूमा चाहिँ सरकारले अलिकति एउटा गरिबमाथि डन्डा हान्ने काम भन्ने जुन एउटा ब्लेम लागेको छ नि, त्यो काहीँ न काहीँ सत्य त छैन भन्ने एउटा आकलन गर्ने ठाउँ चाहिँ राखेको छ सरकारले होइन। तर पनि उसले गरेको आशावादी चाहिँ जनताहरू आशावादी चाहिँ छन्।
हजुर, अब 100मा कति नम्बर दिनुहुन्छ यो सरकारलाई?
100मा म त्यही 50% भन्दा बढी मैले चाहिँ एउटा बहुमतको हिसाबले नै मैले हेर्छु होइन। किनभने यो चाहिँ तपाईँको सरकारी सुविधा, सरकारी ढुकुटीको पहुँच, सरकारी एउटा सरकारबाट जनताले के अपेक्षा गरे हुन्छ भने एउटा त रोजगार हेर्नु, एउटा महँगी नियन्त्रण होइन, त्यो जसले जनतासँग प्रत्यक्ष सरोकार राख्छ त्यो कुराहरूमा चाहिँ सरकारबाट अपेक्षा गरे हुन्छ होइन।
हो,
अर्को सुशासन हो। अब त्यो दुईटा त अब यहाँ हुन सकेको छैन। रोजगारमा पनि वैदेशिक रोजगार जानेको लाइन त्यत्तिकै छ हेर्नु होइन। अब अर्को कुरा चाहिँ अब भनौँ न एउटा सुशासन दिने कुरामा पनि कतिपय कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा पनि कतिपय अन्यायमा परेका छन्, जस्तै सुकुम्बासी होइन, उनीहरूलाई पनि सरकारले गर्न नसकेको र सरकारले
होइन, लाल पूर्जा दिन थालिसक्यो भन्ने कुरा आज सुकुम्बासीलाई।
यस्तो छ कि सुकुम्बासीलाई लाल पूर्जा दिँदै गर्दाखेरि सुकुम्बासीले चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा आश्वासनकै भरमा अहिलेसम्म उनीहरू रहेछन् भन्ने कुरा त दुर्गा प्रसाई कहाँ भोग भोगै रुँदै पुग्दाखेरि देखियो नि त सबैले त्यो अवस्था चाहिँ
होइन, उनलाई चाहिँ नि ल भाडा तिमीहरू लिएर जाऊ, भाडा खोजेर बस 1-2 महिना, त्यसपछि हामी चाहिँ नि लाल पूर्जा दिन्छौँ भनेर चाहिँ भनेको छ नि त।
कहाँ हजार दिनको टार्गेट पो दिएको भन्ने सुनेको थिएँ त्यो कुरामा
महिनाको 25,000 त तपाईँलाई दिइरहेको छ नि त त्यो चाहिँ घर भाडा।
होइन। एउटा परिवार, एउटा अब 5-7 जनाको परिवार अपाङ्ग सहितको सुत्केरी सहितकोलाई 25-30 हजार दिएर काठमाडौँमा कसरी उनीहरूको गुजारा चल्छ? त्यो पनि तपाईँको त्यो पैसा त दिनुभन्दा त नदिएको राम्रो। किन भन्नुहुन्छ भने सुकुम्बासी यति सुकुम्बासी धेरै छन् नेपालमा हेर्नु, सबै सुकुम्बासीलाई 25,000का दरले दिने भने जनै दिन थाल्यो भने त नि तपाईँ हामीले तिरेको कर त हामीले त दसौँ गुणा बढी तिर्नुपर्ने हुन्छ होइन। राज्यको ढुकुटीबाट दिने त भने कसैले चाहिँ नि कसैले पाएको तलबबाट थोरै दिन पुग्छ, प्रधानमन्त्रीको खल्तीबाट त दिन पुग्दैन हेर्नु।
हो, त्यही त, त्यही भएर त अब यो हो सरकारले चाहिँ नि तपाईँलाई लाल पूर्जा नदिन्जेलसम्म यहाँ चाहिँ कोठा खोजेर बस्नुहोस्।
लाल पूर्जा दिनेलाई कहाँ अड्क्या छ के? लाल पूर्जा त आजको भोलि त्यहाँ भनेर तत्काल आजको भोलि काम गर्नु पऱ्यो नि त, अड्केको चाहिँ कहाँ छ त? त्यो कुरा त सरकारलाई थाहा हुन्छ नि त, हामीलाई जनतालाई भन्दा होइन।
होइन, त्यो अध्ययनमा छ, अनुसन्धानमा छ, कहाँ दिने कसरी दिने त्यो भइरहेछ नि।
यस्तो हो कि त्यसलाई चाँडोभन्दा चाँडो हो कि, किनभने मान्छेको भोको पेटले धेरै समयसम्म रुँगेर बस्न सक्दैन कि, त्यो कुरा त्यहीँ आयो नि त लास्टमा होइन। भनेपछि यो कुराहरूमा चाहिँ सरकारको अलिकति अदूरदर्शिता देखिन्छ। यद्यपि यहाँले 100 दिनको अब नयाँ युवाले केही गर्लान् भनेपछि सरकारले प्रत्यक्ष रूपमा लाभान्वित भएको क्षेत्र भनेको चाहिँ सुशासन नै हो।
हजुर, भ्रष्टहरूको त दिन गयो भन्छ नि माफियाहरू,
भ्रष्टहरूको दिन पनि गएका छन् र उनीहरू हल्लिएका पनि छन् र कतिपय खोरमै जाकी पनि सकेका छन् हेर्नु होइन, कतिपय क्रममा छन्। यो कुरो चाहिँ उनीहरूले एउटा भनौँ न उनीहरूको कर्मको फल हुन्छ नि, कर्मको फल चाहिँ यो सरकारले देखाइदिने एउटा जुन हामीले देखाइदिन्छौँ भनेको थियो सुरुदेखि होइन, त्यो चाहिँ देखाएको छ र पुराना शक्तिहरूलाई चाहिँ उठ्न नसक्ने गरी लट्ठीले हान्न चाहिँ सफल भएको जस्तो लाग्छ मलाई।
उठ्न नसक्ने गरी थचारे हो, उठ्दैन अब यिनीहरू।
तचारे अब त्यस्तो लाग्छ। कसरी उठ्छ यिनीहरूले? सरकारले राम्रो चाहिँ काम गर्नु पर्यो हेर्नु। सरकारले एउटा भनौँ न आफ्नो चाहिँ ऊ मात्रै लागू गर्ने होइन, एउटा निरङ्कुशता लाद्ने काम जनतामाथि गर्न खोज्यो भने चाहिँ फेरि यो सरकार पनि रहँदैन फेरि होइन। त्यो भएर यो सरकारले चाहिँ जनअपेक्षा अनुरूपको उनले चाहिँ काम कारबाहीहरू अगाडि बढाउँदै गयो भने ती पुराना शक्तिहरू भनेका त अब 2-4 वर्ष अब यिनै पुराना नेताहरू देखिने पनि त्यसपछि त को कता विलयन हुन्छन्, को कता कता पुग्छन् त्यो थाहा देख्दा पनि देखिँदैन कि
होइन। यिनले त सरकार ढाल्छौँ भनिसक्यो, हेर्नुहोस् एक एक हिसाब राखेका छौँ भन्छ, गुन्डुबाट चाहिँ धम्की दिन्छ त।
होइन। अब 2-4 जना अब त्यो हिजो पनि संसदमा कराउँथे हेर्नु, प्रमाणै प्रमाण छन् छताछुल्ल रविका बारेमा भनेर विरुद्धमा भनेर अवरोध गरेर दुनियाँ चाहिँ आजको भोलि राजीनामा दिनुपर्छ अहिलेको अहिले भनेर चाहिँ तम्सिनेहरू पनि अहिले खाली हात उनकै गुणगान गाउँदै हिँडेको देखाएको छौँ तपाईँ हामीले होइन। त्यो भएर यो के अरे ऊ सेक्ने रोटी सेक्ने मात्रै काम हो यो सबै कुराहरू होइन। उनीहरूले चाहिँ अब आफूमाथि हुने कारबाहीलाई कम गराउनको लागि होइन, अथवा छुट गराउनको लागि अथवा तर्साउनको लागि सरकारलाई होइन, त्यो खालको गतिविधि देखिएको हो। यसमा कुनै सत्यता छैन
उनले भन्छन् सुदन गुरुङ र बालेनको एक एक हिसाब नेकपा एमाले राखेको छ।
होइन। सकेदेखि गर्ने हो, यो त प्रतिशोध त हो तपाईँको, किनभने पक्का पनि उनी महेश बस्नेत नै भन्न खोज्नु भयो यहाँले गुन्डु भन्ने चाहिँ होइन। महेश बस्नेत गृहमन्त्री भइदिया भए आजको दिनमा भित्र हुने त यिनै सुदन गुरुङ यिनै बालेन शाहहरू त हो नि होइन। त्यो त प्रतिशोध त रहिरहन्छ। उनले चाहिँ हामीमाथि हामी कमजोर भयौँ, हामीले चाहिँ उनले स्वीकार्न नसकेर अब महेश बस्नेत चाहिँ तिलबिलाका मात्रै हुन्, उनले भन्ने गर्ने भन्ने के होइन। त्यही भएर सरकार सजग हुनुपर्छ भन्ने कुन कुरोमा भने जस्तै जसरी चाहिँ सरकारले सुकुम्बासीको कुरोमा चाहिँ उनीहरू अलिकति उनीहरूले लज्जास्पद एउटा चाहिँ अहिले हुनु परेको छ सरकारको तर्फबाट हुँदाखेरि होइन, केही न केही कमजोरी भएकै छ, त्यही भएर यो घटनाहरू घटिरहेको हो। त्यही भएर यो भनेको चाहिँ आगो सल्काउने, कसैले आगो सल्काउन थाल्यो भने उनीहरू पछाडिबाट आएर ढुङ्गा हान्न चाहिँ ती चाहिँ तयार भएर चाहिँ बसेका छन् कि। त्यही भएर भोलि यो अवसरहरू पनि दिइनु हुँदैन
केपी ओली सरकारै ढाल्छौँ भनेको छ, हेर्नुहोस् यो आफै ढल्छ यो सरकार, हामीले केही गर्नु पर्दैन भनेर चाहिँ भोके छन् त।
होइन।
हेर्नुहोस्
उहाँको भनाइ के भने म मात्रै सक्षम थिएँ, हामीले गरेको मात्रै सही थियो, अब यो चाहिँ यिनीहरू चाहिँ असक्षम हुन्छन्, यिनीहरूले चाहिँ गर्न सक्दैनन्, त्यही भएर यिनीहरू छोड्छन्, अनि हामी चाहिँ उयो ज्ञानेन्द्र सरकार राजाले भने जस्तै कि अब जनताले बोलाउँछन् अनि हामी जान्छौँ भने जस्तै चित्त बुझाएर बस्ने हो कि।
सम्झिने पानी छम्किने मात्रै हो,
त्यस्तै त हो त, अब त्यस्तै देखिएको छ नि त।
माखो मार्दैन यिनीहरूले।
मार्ने भए त हिजोको दिनमा उनीहरूले भाग्नु पर्थ्यो त भने, उनीहरूले राम्रो काम गरे उनीहरू रातारात हेलिकप्टर लिएर भाग्नुपर्ने दिन आउँथ्यो। त्यो दिन कसले जनताले ल्याइदिया हो? त्यो दिन उनीहरूले ल्यायो होइन, बोलाएर ल्यायो होइन। उनीहरूले जनतालाई चाहिँ सबै कुरोबाट वञ्चित गर्ने, उनीहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेका चाहिँ अरबपति हुने होइन, उनीहरूकै संसार सबै ब्याङ्कदेखि लिएर विदेशी लगानीदेखि लिएर संसारका सबै यातायातदेखि लिएर सबै उनीहरूका हुने, स्कुलहरू, शिक्षा क्षेत्र, तपाईँको हस्पिटलहरू भयो होइन, यिनीहरूका के थिएनन् भन्नु न होइन। अहिले उनीहरू आफू कमजोर भएर उनीहरू ध्वस्त हुँदैछन्, त्यो भएर उनीहरूको साम्राज्य टुट्यो भनेको भएर नै उनीहरू चाहिँ के भएको भने उनीहरूले धम्क्याएको मात्रै हो सरकारलाई, उनीहरूले गर्न सक्ने केही पनि छ जस्तो लाग्दैन।
तर प्रचण्डहरू एक भइसक्यो हेर्नुहोस्, ओलीहरू झलनाथ माधव नेपालहरू एउटै कुर्सीमा बसेर।
ए बाबा कस्तो कुरा गर्नुहुन्छ कि कमजोरहरू हजारै हुन्न, 1 2 3 किन हुनु पर्यो? उनीहरू कमजोर साबित गराइसक्यो त जनताले। कमजोरहरू हजार भयो भने के फरक पर्छ? कमजोरीबाट हुने के त कमजोरी नै हो। हेर्नु भोलिको दिनमा मिल्न सकेका छन् अहिले छैन नि। उनीहरू पनि मिलौँ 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 भन्छन्, एउटा बैठकमा अर्को बैठकमा गएपछि अर्को एकतिर अर्को एकतिर मुख फर्काएर आउँछ होइन। भनेपछि उनीहरू आफै आफै त मिल्न सकेका छैन, फोटो खिचाउनको लागि अगाडि उसमा आएर हुन्छ र उनीहरूभित्र स्वार्थ त सबैको छ नि। अब त्यो उनीहरूले पहिला नै नभत्किया भए, प्रचण्ड र ओली नभत्किया भए अहिले के अरे नेपाल कम्युनिस्ट पार्टी भन्नेको अवस्था यही हुन्थ्यो त होइन। अर्कै तरिकाले जहाँ कि जेनजीको आन्दोलन पनि सायद हुँदैन थियो होला होइन। भनेपछि उनीहरू आफै आफै टुटेर फुटेर कम्युनिस्टहरू आफै सकिया हो नि त। यो उनीहरूले त अरू उनीहरूको आफ्नो त्यो कहाँ फेरि जनतालाई उनीहरूले दोष दिने मात्रै हुन्, स्वार्थ उनीहरूको आफैभित्र लुकिया छ कि त्यो स्वार्थको बाँडफाँडको कुराले नमिलेर उनीहरू चाहिँ आफू आफू पार्टी खोल्ने, आफू आफू अध्यक्ष बन्ने, आफू आफू अधिकार खोज्ने कारणले गर्दाखेरि जेनजी आन्दोलन भ्रष्टाचार मौलायो हेर्नु होइन, उसको भाग उसको भाग उसको भाग राख्दाखेरि अब केपी ओलीले हिजोको दिनमा सुशासन दिन्छु भन्दै गर्दाखेरि जसरी चाहिँ नि म भ्रष्टाचारीहरूको अनुहारै हेर्न मन लाग्दैन, हेर्दिनँ भन्दा भन्दै राम्रा राम्रा मान्छे चाहिँ सबैले छोडेर गए, सबै भ्रष्टाचारी बलात्कारी भन्दा वरिपरि त कोही पनि रहेनन् हेर्नु। भनेपछि उनीहरूसँग पनि उनीहरूले अब त्यस्ता मान्छेहरू हातमा लिएर साथमा लिएर होइन, अब अहिले उनीहरूको कर्तुतहरू त एक एक खुलिरहेछ नि त छैन। विष्णु रिमाल के भन्ने उसको हेर्नु कर्तुतहरू होइन, अब त्यतिखेरको सरकारको प्रधानमन्त्रीको सल्लाहकार होइन, अहिले उहाँको कर्तुत खुल्दाखेरि होइन अब त्यो कसरी सरकार चल्दो रहेछ, कसरी उनीहरू परिचालित हुँदो रहेछन्, कसरी व्यवस्थापन भएर गर्दा रहेछन्, उनीहरूको संयन्त्रलाई कसरी उनीहरूले एकतर्फी रूपमा चाहिँ उनीहरूले अगाडि बढाउँदो रहेछन् भन्ने कुरो त अहिले खुल्दै गएको छ नि त, फाइलहरू खुल्दै गर्दाखेरि होइन।
भनेपछि यिनीहरूको अहिलेको यो हुटुटी सबै डर मात्रै हो।
डर थर्काउने यो अहिलेको सरकारलाई कमजोर बनाएर यहाँ उनीहरू के पर्खाइमा छन् भने कसैले चाहिँ आगो झोस्दियो भनेदेखि उनीहरूले चाहिँ नि त्यहाँनिर चाहिँ रोटी सेक्ने कि त्यो मात्रै उनीहरू पर्खाइमा छन्, अरू उनीहरूबाट हुने माखो मर्ने केही वाला छैन।
भनेपछि यिनीहरू जति बेला पनि पक्राउ पर्न सक्छ अब।
पक्राउ पर्न सक्छन्। अब कर्मको फल त यिनीहरूलाई त पाइहाल्छ नि, ढिलो चाँडो हो होइन। कानुन यदि छ, राज्य यदि बलियो छ, संयन्त्र यदि चल्या छ भने त उनीहरूले त एउटा आफ्नो तर्फबाट गर्ने कानुनले आफ्नो काम त अगाडि राखिराखेकै हुन्छ नि। अब सम्पत्ति छानबिन लगायत धेरै केसहरू अहिले अब कतिपय त खोरमै पनि छन् हेर्नु होइन। उनीहरूलाई चाहिँ यति हो, सरकारले अब कानुन, नेपालको कानुन दैवले जानुन् भने जस्तो चाहिँ एउटा त्यस्तो खालको एउटा बुझाइ छ होइन। यसलाई चाहिँ कानुन साँच्चै कानुन हो भन्ने कुरा चाहिँ एउटा अब कानुन मन्त्री नै सविता गौतम हुनुहुन्छ क्यारे अहिले होइन। उहाँले चाहिँ एउटा आवश्यक परिवर्तनहरू सहित चाहिँ गराएर चाहिँ एउटा अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई कडाभन्दा कडा कानुन बनाएर चाहिँ उहाँले चाहिँ एउटा भनौँ न 100 दिन त पुग्यो। अब केही समयपछि उहाँहरू त्यो क्रिया कर त्यो एउटा त्यो भनौँ न त्यो बाटोमा पनि हुनुहुन्छ उहाँहरू होइन। अब त्यो उहाँहरूले गरिसकेपछि जब जनताले चाहिँ एउटा जब चाहिँ अपराधीले चाहिँ सजाय पाउँछ नि, तब जनताले चाहिँ एउटा शान्तिको सास फेर्छन् पाउँछन् जस्तो लाग्छ कि मलाई।
हजुर, अब आर्जु देउबाको छोरा जयवीर जो चाहिँ नि शेरबहादुरको छोरा खोज्दैछ प्रहरीले भन्ने कुरो सुनियो चाहिँ।
होइन, यो भगौडाको त के कुरा गर्नु, भगौडा त अब ढिलो चाँडो समातिहाल्छन् नि होइन। अब भगौडाहरू त अब त्यत्रो पार्टी वर्षौँ चलाएर अब यहाँ अब बिचरा त्यो कहाँ पश्चिमको के ठाउँबाट आउनुभयो उहाँहरूको डडेलधुराबाट आउनुभएको एउटा चाहिँ नि मान्छेको चाहिँ यहाँ चाहिँ अब सबै अब बुढानीलकण्ठमा अब 24 करोड कि कति त डलरै थियो भनेर दुर्गा प्रसाईले गर्छन् क्यारे होइन, दाबी गर्छन् क्यारे।
डडेलधुरा।
अब त्यो सबै डढेका छन्, त्यो सबै नष्ट भएको छ भन्ने कुरा अब अहिले चाहिँ त्यो कुराहरू पुष्टि गर्न नसकेर, देखाउन नसकेर आफ्नो चाहिँ गरेर अब देशै छोडेर भाग्ने होइन। भगौडा त जो पनि भगौडा हुन्छ हेर्नु, अब अपराध गरेपछि अब बच्नको लागि भाग्न खोज्दा रहेछन् जो पनि।
भागेर जाउँ कुन ठाउँ जाउँ भन्ने त गीतै छ नि होइन।
त्यही उनीहरू अब एउटा सानोतिनो अपराध होइन नि त, त्यो भनेको जघन्य अपराधै हो होइन। एउटा आर्थिक एउटा देशलाई नै एउटा खोक्रो बनाएर होइन, आफ्नो चाहिँ एउटा जसरी चाहिँ उनीहरूले एकतर्फी रूपमा अब राजा, धेरै राजा शाहवंशीय राजाहरूलाई हटाएर जुन उनीहरूले राजसिक भनौँ न एउटा ठाँटका साथ उनीहरूले जीवन गुजारा गरिरहेका थिए, त्यो चाहिँ एउटा नेपाली जनताले सोच्न पनि नसक्ने प्रकारको होइन। अब चुनाव आयो भने 2-4 अर्ब लगेर, 2-4 करोड लगेर खर्च गरिदियो भने जितिहालिँदो रहेछ। यो प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रका नाममा पनि उनीहरूले आफैलाई आफ्नै यसो चाहिँ आसेपासे पाल्ने प्रपञ्चमा मात्रैमा प्रयोग गरेर हेर्नु, देश विकासमा कहिले पनि आँखा परेन होइन। देश विकासको अपेक्षा, रोजगारको अपेक्षा कहिले भएन। यिनै शाहवंशहरूले, राणाहरूले बनाएका संरचनाहरूमा जहिले पनि टाउको लुकाइरहे होइन, लुटिरहे त्यहीँ बसेर होइन,
भनेपछि अब भ्रष्टहरू आकाशमाथि गयो भने पातालमुनि गयो भने छोड्दैन सरकार।
छोड्दैनन्। आकाशमाथि गए पनि पातालमुनि गए पनि भ्रष्टाचारको कर्म, उनीहरूले गरेको कर्मको लेखाजोखा अब हुन्छ। यो लेखाजोखा अहिले गराउने क्रममा सुदन गुरुङ पनि एकदमै लागि परेका छन् होइन। अब गुरुङको छोरा हुन्, केही न केही गर्छन् कि भन्ने आशा नेपाली जनताले गरेका छन्, अपेक्षा राखेका छन् उहाँहरूले।
विश्लेषकहरू भन्दैछन् कालले छोड्ला तर बालेनले छोड्दैन अब यी भ्रष्टहरूलाई, दलालहरूलाई।
होइन, उनीहरूलाई एउटा कुरा के छ भने यो कस्तो भने एउटा प्रतिशोधले मात्रै देशको विकास हुन्छ भन्न सोच्नु चाहिँ गलत हो हेर्नु है। किनभने यो प्रतिशोध चाहिँ नहोस्, प्रतिशोध नहोस् भन्दा भन्दै पनि अपराधीहरू पनि नफुत्किउन् कि। अपराधीहरूलाई अपराधीलाई अपराधको हेर्ने छुट्टै निकाय बनाएर सधैँभरि शेरबहादुर देउवाको पछि लागेको सरकार सधैँभरि केपी ओलीको पछाडि लागेर हुँदैन कि। ती भनेका एक समयका अपराधी हुन् होइन। उनीहरूलाई चाहिँ एउटा भनौँ न एक
होइन, अपराधी जहिले पनि अपराधी नै हुन्छ नि होइन र? धर्म हुँदैन, लिङ्ग हुँदैन, भाषा हुँदैन, भेष हुँदैन।
होइन, त्यही त एक समयमा गरे उनीहरूको हाली मुहाली थियो, एउटा चाहिँ ऊ थियो, त्यो समयको चाहिँ एउटा छुट्टै एउटा भनौँ न आयोग बनाएर त्यसको लागि चाहिँ छुट्टै एउटा बनाएर देशको काममा चाहिँ त्यो कारणले बाधा, देशको विकास भनेको हिजोका भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, कानुनको दायरामा ल्याउनु मात्रै देशको विकास त होइन नि त होइन। देशको भनेको जनतासँग जोडिने कामहरूमा पनि सरकार त्यत्तिकै अग्रसरता हुनु पऱ्यो कि, जनतासँग जोडिने काममा पनि सरकारले त्यत्तिकै तदारुकता देखाउनु पर्यो। कसरी चाहिँ सिंहदरबारलाई गाउँ गाउँ बस्ती बस्तीमा हिजो यिनै पुराना पार्टीहरूले ल्याएका योजना पनि सबै नराम्रा त थिएनन् नि त, कति
अब यो नयाँ सरकार बनिसकेपछि हिजै मात्र भुटानी शरणार्थी काण्डका फैसला चाहिँ सुनाएको छ अदालतले होइन।
हो।
तपाईँको पूर्व चाहिँ गृहमन्त्री बालकृष्ण खाँडदेखि लिएर उप प्रधानमन्त्री टोकबहादुर रायमाझी सब दोषी ठहर भएका छन्। हेर्नुहोस् त कत्रो झट्का भएछन्।
दोषी ठहर भएको छन् उनीहरू त, अब दोषी ठहर भएपछि त अपराधी नै होला नि त होइन। अपराधको फेरि परिभाषा अर्को के हो थाहा भएन होइन। तर पनि जसले चाहिँ एउटा अपराध ठहरिएर अदालतले ठहराएर
होइन, अदालतले यत्रो ठुलो झट्का दिइरहेछ यिनीहरूलाई, हेर्नुहोस् त।
होइन, त्यो त अब यस्तो हो नि त, कानुनमा चाहिँ कस्तो हुन्छ भने न्याय सबैको लागि बराबरी भन्ने एउटा अनुभूति सरकारले पनि गराउनुपर्छ हेर्नु होइन। जसले नराम्रो गरेका छन् हिजोको सत्तामा रहेर होइन, उनीहरूलाई चाहिँ अब कसरी ठेगान लाउने, कसरी चाहिँ कहाँ राख्ने, कसरी चाहिँ उनीहरूको उ गर्ने व्यवस्थापन गर्ने भन्ने कुरा सरकारले सोच्नुपर्छ। तर पनि सरकारले चाहिँ उनीहरूलाई छुट दिँदै जाने भने त फेरि आजकाले हिजोकोले गरे जस्तो गर्दैन भन्ने के ग्यारेन्टी छ र होइन। त्यो भएर हिजोका अपराधीहरूलाई छुट पाउनु हुँदैन, सबैलाई खोजी खोजी।
होइन, हिजोको अदालतको फैसलालाई कसरी लिनुभयो तपाईँले? हेर्नुहोस् त,
अदालत चाहिँ यस्तो छ, अदालतले अब धेरै समयदेखि अब 2 वर्ष कतिदेखि उनीहरू चाहिँ त्यो मुद्दा भइरहेको थियो क्या, क्युमा पन्साउन खोजिराखेको थियो होइन, यसलाई मिलाउने तर्खरमा थियो।
पन्साउनु खोजिरहेको थिए।
तर आजको समयमा चाहिँ अलिकति यो अब अदालतले नै भ्रष्टाचारी मतलब त्यसमा चाहिँ एउटा भ्रष्टाचार भएको हो र उनीहरू चाहिँ अपराधी हुन् भनेर सजाय तोकिदिएपछि त उनीहरू त अब स्थायी अपराधी भयो नि त होइन। उनीहरूले अब आफ्नो भोग्नुपर्ने तिर्नुपर्ने के के छ उनीहरूको, अब उनीहरूले गर्नु पऱ्यो, उनीहरू सक्छन् भने नभए जेल बसेर भुक्तान गर्छन् हेर्नु। भनेपछि त्यो एउटा लाइन भयो। अदालतले गरेको न्याय प्रणालीमाथि कतिपय कुराहरूमा अब अघि पनि हामीले यही कुरामा भन्यौँ, कतिपय कुराहरू चाहिँ कस्तो भने यो ढिलासुस्ती जस्तो कतिपय कुराहरूमा चाहिँ न्याय ढिलो पाउनु र न्याय नपाउनु उयो भनिन्छ नि होइन। न्याय भनेको चाँडोभन्दा चाँडो गर्ने व्यवस्था न्यायालयकोले गर्नुपर्छ होइन। त्यसले अब न्याय प्रणालीलाई कमजोर हुँदाखेरि अब यस्ता खालका फाइदा लिन खोज्ने अपराधीहरूले चाँडोभन्दा चाँडो उनीहरूले चाहिँ त्यो उम्किने छिद्रहरू पाउँछन् होइन। त्यसले गर्दाखेरि सरकारले गर्नुपर्ने, सरकारको तर्फबाट गर्नुपर्ने न्याय प्रणालीलाई चाहिँ चुस्त दुरुस्त र सबैको लागि समान हुने गरी अगाडि बढ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई।
भनेपछि यो सुखद सुरुवात हो अहिले अदालतले जुन खालको फैसला ल्याएको छ।
देखिन्छ सुरुवाती अवस्थामा होइन, सरकारले गरेको एउटा सुरुवाती अवस्था छ। यसले चाहिँ एउटा केही न केही भनौँ न, हिजोका चाहिँ हाम्रो नेपालीका पसिनाबाट तिरिएको करको चाहिँ चुक्ता काहीँ न काहीँ होला कि भन्ने एउटा आशा राख्ने ठाउँ चाहिँ देखिन्छ।
हजुर, भनेपछि अब भ्रष्टहरूको दिन गयो भन्ने मुद्दा हुन्छ, अदालतहरूले पनि त भ्रष्टहरूलाई त होइन।
त्यसरी नै बुझ्नुपर्छ, किनभने भ्रष्टाचार भनेको अब कतिपय देशहरूमा त फाँसी नै दिइन्छ हेर्नु होइन, यो ठुलो जघन्य अपराधै मानिन्छ यसलाई है। चाइनामा भन्नुहोस्, कोरियामा, उत्तर कोरियामा भन्नुहोस् होइन, त्यहाँनिर चाहिँ अपराधको कुनै स्थानै छैन। इभन इन्डियामा पनि छैन कि, इन्डियामा पनि जनसङ्ख्या धेरै भएरै के हो, अपराधलाई त्यत्तिकै फाँसी दिएर आउँछ, त्यत्तिकै मारेर आउँछ। त्यहाँ पनि मान्छेलाई मार्नु त्यति ठुलो कुरा मान्दैनन् इन्डियामा पनि होइन। अब यो भ्रष्टाचार गरेर चाहिँ जुन एउटा सयौँ अर्ब सयौँ चाहिँ उसको घोटाला भनौँ न भने एउटा गरिब राष्ट्रको बजेटभन्दा व्यक्तिसँग पैसा धेरै राखेर चाहिँ अब यहाँ हालिमुहाली गरेर बसेका रहेछन् हेर्नु होइन। यो कुराको लेखाजोखा त हिजोको दिनमा थिएन नि त। भनेपछि यो कुराको सरकारले अब अहिले भइरहेका मन्त्रीमण्डल लगायत अहिलेका राज्य सञ्चालकको पनि उनीहरूलाई निगरानी गर्नु पर्यो। हिजोका भ्रष्टाचारलाई पनि न्यायालयले के गर्नु पर्यो भने उनीहरूलाई उनीहरूको कर्म अनुसारको फल चाहिँ दिने काम चाहिँ न्यायालयको हो
हजुर, अब जस्तो चाहिँ हर्क साम्पाङ अझै रोइकराइ गर्छन् तर सरकारले राम्रो काम गर्दै गर्दा पनि
होइन। हर्क साम्पाङको यस्तो छ, प्रतिपक्षी हुन् नि त उहाँ होइन, सत्तापक्ष होइन होइन। प्रतिपक्षीको धर्म के हुन्छ भने जहिले पनि सरकारले राम्रो गर, अझै राम्रो गर भनेर झकझकाउने नै हो जस्तो लाग्छ मलाई होइन। अब हर्क साम्पाङको अब छुट्टै उहाँ आफ्नै तरिकाले एउटा श्रमको मुद्दालाई लिएर अगाडि बढिरहनु भएको छ। यद्यपि उहाँले चाहिँ एउटा भनौँ न एउटा अलिकति गतिविधि चाहिँ उच्छृङ्खल टाइपको होइन, अलिकति मानसिक विक्षिप्तता केही हो कि भनेर आशंका गर्ने गरी कहिलेकाहीँ चाहिँ अलि उहाँ अलि आक्रोशित हुने आवश्यकताभन्दा बढी होइन। किनभने यसले चाहिँ भोलि हर्क साम्पाङ पनि एउटा यो देशका छुट्टै एउटा पार्टीका नेता हुन् नि त, उदाउँदा एउटा चाहिँ पूर्वबाट उदाएका चाहिँ एउटा ऊ मानिन्छ हेर्नु। कतिपयले त श्रमलाई चाहिँ जोडेर सरकारले पनि अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना इच्छा हो। त्यति भन्दै गर्दाखेरि पनि हर्क साम्पाङले अलिकति संयमित भएर, किनभने जनताहरूलाई सबैलाई जोडेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने एउटा, किनभने आज पो रासोपा सत्तामा छ त होइन, भोलि हर्क साम्पाङ के थाहा प्रधानमन्त्री हुन पनि सक्छन् हेर्नु। भोलि हर्क साम्पाङ प्रधानमन्त्री भए, उनको पार्टी ठुलो दल भयो भने त उनले गरेकै गतिविधि रासोपाले गरिदियो भने त उहाँ पनि त्यही हो, फेरि कहीँ अगाडि बढ्न सक्नुहुन्न। भनेपछि यो के बुहारीको पालो सासूको पालो भने जस्तो होइन, यो पालो सबैको आउँछ। त्यही भएर यो यस्ता खालको हरकतवाला टाइपका क्रियाकलाप गतिविधिहरू चाहिँ हाम्रो हर्क साम्पाङजीले नगरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ कि
होइन, सक्दैन भने छोडिदियोस्, मै प्रधानमन्त्री बन्छु भन्छन् उनी, त्यहाँ भन्दै थियो हिजो।
होइन। त्यो उहाँको स्वभाव होला, अब उहाँले अब उहाँको स्वभाव होला, त्यो उहाँलाई न त नैतिकताले दिन्छ न त जनमतले दिन्छ, उहाँको न त त्यो कुनै उहाँको अधिकार छ होइन। त्यो उहाँको स्वभावले गर्दा त्यो चाहिँ अलिकति रुष्ट देखिएको होला होइन, तर उहाँको आशय चाहिँ राम्रो गर्नुहोस् भन्ने नै होला जस्तो लाग्छ मलाई।
हिजो भन्दै थियो तिमीहरू सक्दैन छोडिदेऊ म हाँक्छु देश भन्दै थियो नि
उहाँले भन्ने त त्यही हो होइन। उहाँ त कहाँ अब यहाँ जेनजीको आन्दोलनपछि कोदालो बोकेर सिंहदरबार बनाउँछु म भनेर छिर्ने व्यक्तित्व पनि हो नि त उहाँ होइन। आँट त रहेछ नि त जे भयो नि होइन, आँटलाई मान्नुपर्छ है। त्यो भएर एउटा सरकारलाई पनि च्यालेन्ज पनि हो, आँट गर्ने कोही रहेछ भनेर चिन्ने ऊ पनि हो। तर पनि यसो भन्दै गर्दाखेरि उहाँले अब अलिकति हामीले भने जस्तो हर्क साम्पाङलाई गाली त सबैले गाली गरिराखेकै हुन्छन् नि होइन। मेसेजमै के अरे कमेन्टमै हेर्दा पनि कति गाली नै गालीको वर्षा हुन्छ होइन।
कमेन्टमा।
कतिले त पुराना दलहरूसँग जोडेर मियामी के के बनाएर पनि गरिरहेको पनि देखिन्छ, ट्रोलहरू बनाएर गरिरहेको देखिन्छ। यद्यपि उहाँले चाहिँ उहाँलाई एकोहोरो लखेट्नुभन्दा पनि एउटा त धर्म हो उहाँको भनेर पनि बुझ्नुपर्छ होइन। र उहाँले चाहिँ आक्रोशित भएर उहाँलाई चाहिँ छोड्नुहोस् बरु हामी गर्छौँ भन्नु चाहिँ एउटा उहाँको तरिका होला, आफ्नो तरिका होला होइन। तर त्यसलाई न त त्यो उहाँको कुनै अधिकार छ, न त जनमत छ, केही पनि छैन नि त उहाँको। भनेपछि उहाँले त बेकार त्यो कुरा भनिरहनु भएको छ भनेपछि भोलि उहाँ साँच्चै प्रधानमन्त्री हुनुभयो भने त्यसै गरी अर्कोले चाहिँ बालेन शाह अथवा चाहिँ कसैले आएर चाहिँ छोड्नुहोस् बरु तपाईँ त्यसै गरी भन्दाखेरि हर्क साम्पाङले त्यसलाई कसरी लिनुहुन्छ, पचाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हर्क साम्पाङले पनि बुझ्नुपर्छ भन्ने नै कुरा हो।
हजुर, अब यो पार्टी फुट्ला कि भन्ने डर पनि छ रासोपामा। हेर्नुहोस्, बालेनलाई लगाम लाउनको लागि नयाँ चाहिँ नि त्यहाँ चाहिँ नि संशोधन गरियो होइन भन्ने विधानमा नै चाहिँ नि अब रासोपाको सभापतिले चाहिँ नि वरिष्ठ नेतालाई हटाउन सक्ने, प्रधानमन्त्रीले जति बेला पनि फिर्ता ल्याउन सक्ने भन्ने कुरा छ, आकलन भइरहेछ। यो पार्टी 5 वर्ष टिक्दैन क्या हो सरकार?
अनि सबैले हेरिरहेको अवसर नै, पर्खिरहेको अवसर पनि यही हो हेर्नु होइन। अब यसलाई चाहिँ अरूको लागि त दसैँकै अवसर हो यो ठुलो होइन। यो यस्ता खालका तपाईँले भनिरहेको कुरो यदि साँचो हो भने होइन, अरूको लागि चाहिँ खसी ससी काटेर भोज मनाउन थाले हुन्छ। किनभने उनीहरू फुट्ने भनेकै रासपा त सकिन्छ सकिन्छ हेर्नु होइन। हिजो रासपामा जो निर्यात भएका थिए होइन, अब हाम्रो महानगरको टिम होइन, महानगरको टिम र रासपाको टिम यदि छुट्टै बस्ने हो भने त होइन, अरू प्रतिपक्षीहरूले त बहुमत पुर्याएर जसले जतिखेर जहाँ पनि हाल्न सकिहाल्छन्। कहिले रासपाको टिमसँग मिल्छ प्रतिपक्षीहरू सरकार बनाइदिन्छन्, कहिले बालेनको टिमसँग बनाएर रासपाकालाई हालिदिन्छन्। आखिर हुने बास सबैको खोरै हो कि फेरि होइन। किनभने त्यो अवस्थासम्म नपुगोस् भन्ने कुरामा उनीहरू पनि सायद सजग होलान् होइन रासपा पार्टीभित्र। तर अस्तिको महाधिवेशनबाट पनि जस्तो जुन खालको एउटा गुटगत चाहिँ एउटा सङ्गठनभित्रै चाहिँ एउटा असन्तुष्टि पक्षहरू देखियो र सबैलाई समेट्न नसकेको अवस्था होइन। मन्त्रीमण्डलहरू चाहिँ केही मिलाएर के गरेर हुन्छ होइन, समावेश के गरेर हुन्छ। किनभने आजका दिनसम्म पनि रासपाको पार्टीको चाहिँ नि म वरिष्ठ नेता हो भनेर कुनै पनि बैठकमा बालेन शाह गएको देखिएको छैन कि होइन। उहाँहरूको प्यानलकै कुनै राम्रो उपस्थिति इभन चाहिँ हिजोका चाहिँ के अरे हाम्रो छन् नि के अरे एउटा राजु के भन्ने पाण्डे होइन, राजु पाण्डेको पनि खासै रासपामा अब अहिले कहाँ गुमनाम देखिन्छ हेर्नु, आफ्नो आफ्नो क्षेत्रतिर कतातिर मात्रै घुमिरहेको देखिन्छ भनेपछि रासपा पार्टीको ट्याग लगाएर पार्टीलाई चाहिँ उहाँले एउटा बिल्ला भिरेर हिँडेको उहाँहरूले बाट पनि देखिँदैन होइन। त्यसले गर्दाखेरि भित्र केही न केही त यहाँ भइरहेको छ, जुन कुरा यिनीहरूले बाहिर आइरहेको छैन। तर यिनीहरूले त्यो कुराबाट चाहिँ बाहिर निकाल्नु भनेको चाहिँ उनीहरू आफै सकिनु हो, पतन हुनु हो कि
के छ सरकारको भविष्य लामो छ कि छोटो छ? अब तपाईँ त गुरु हो ठ्याक्कै।
होइन। मैले त त्यो अब कुण्डलीहरू हेरेर उ गरेर भन्नुपर्ने हुन्छ होइन। अब 3-4 वर्ष चाहिँ खासै त्यस्तो नराम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब मलाई एकजनाले बाहिरबाट पनि फोन गर्नुभएको थियो कि विदेशबाट, यो चुनाव हुँदाखेरि चाहिँ 60-70 जना ज्योतिषहरूले यो चुनावै हुँदैन, यो के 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 भनेर भन्नुभएको रहेछ। मैले चाहिँ त्यतिखेर एउटा दुईवटा च्यानलहरूमा भनेको थिएँ कि यो जुन समय, जुन 21 गते जुन एउटा तिथि सबै हेरेँ मैले पनि, हेर्नु पर्ने ज्योतिषीय हिसाबले सबै हेर्दाखेरि चुनाव नहुनुपर्ने कारण केही पनि छैन, चुनाव पनि हुन्छ, शान्तिपूर्ण पनि हुन्छ, देशले नयाँ मुहार फेर्छ पनि भनेर मैले त एउटा कुन भिडियोमा मैले प्रेडिक्सन पनि गरेको थिएँ कि। अनि कतिपय मान्छेहरूले त तपाईँले भनेको त्यही एउटा कुरा हामीलाई यति विश्वास लाग्छ, सबैले हुँदैन हुँदैन भन्दै गर्दा पनि तपाईँले भनेको कुरा चाहिँ फेरि ठ्याक्कै जे भन्नुभयो त्यस्तै भयो भनेपछि हामीले त्यो दिन अवस्था समयलाई हेरेर प्रिडिक्सन गर्ने हो, प्रिडिक्सन भनेको हेर्नु होइन। तर पनि भोलि अब कुनै खालको अब सरकारले सरकारमै रहेका कुनै एकजनाको गतिविधिले गर्दाखेरि सरकारै ढल्दिन सक्छ हेर्नु। त्यो कुरा पनि सरकार सधैँ के हुनु पऱ्यो, सजग हुनु पऱ्यो। त्यो यो कुराहरूलाई लिएर अगाडि बढ्यो भने जनमत पाएको पक्कै पनि पार्टी हो होइन, र राम्रो कामहरू गर्छौँ भनेर अगाडि पनि आइरहेका छन्। यही कुराहरूले निरन्तरता पाउला नै जस्तो लाग्छ मलाई।
हजुर, अब हिजो तपाईँले चाहिँ नि प्रधानमन्त्रीज्यूकै, अहिलेको प्रधानमन्त्रीको ज्यू नै कुण्डलीहरू हेर्नुभयो होइन, राजयोगदेखि लिएर राम्रो छ ग्रहहरू भन्नुभयो होइन, यो ग्रहहरूले गर्दाखेरि सरकारको आयुलाई बढाउँछ कि घटाउँछ?
बालेन शाह यस्तो हुन्छ कि सरकार भनेको खास नाम राज्यको नामसँग सम्बन्धित हुन्छ होइन। हाम्रो नेपाल भनेको 4 नम्बरमा पर्छ, 4 भनेको राहुको नम्बर हो है। अब उहाँहरूको अब कसैको बालेन शाहको 7 नम्बर छ, अब यो जति पछि आएको जति पनि शक्तिहरू छ, यो खास हाम्रो ग्रहहरूमा दुईवटा फ्यामिली, दुईवटा परिवार हुन्छ कि, एउटा देव परिवार हुन्छ, एउटा दानव परिवार हुन्छ है। देव परिवार भनेको चाहिँ बृहस्पति, सूर्य, चन्द्रमा, ग्रहको हिसाबले मैले भनिरहेको छु होइन। चन्द्रमा र बुधलाई हाम्रो देव परिवार मानिन्छ होइन। दानव परिवार भनेको चाहिँ के अरे शुक्र, त्यसपछि शनि, त्यसपछि राहु, केतुलाई मानिन्छ कि। त्यो भएर अब अहिले सबैको नम्बरहरू देशको नाम हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब आउने भनौँ न अब आउने 3-4 वर्ष चाहिँ होइन यही सत्ता यही शक्तिले चाहिँ देशलाई अगाडि लैजान्छ, हाँक्छ जस्तो लाग्छ कि देखिन्छ।
भनेपछि अहिले इन्द्रको बाबु चन्द्र आए पनि सरकारलाई हल्लाउन सक्दैन।
सक्दैन जस्तो लाग्छ मलाई, किनभने एउटा धम्की दिनु, आक्रोशमा आउनु, अब कारबाहीबाट जोगिनको लागि रोइकराई गर्नु त्यो आफ्नो पाटो होला उहाँहरूको होइन। अब त्यसमा अब कतिको सरकारले क्षमादान दिन हुने खालका नहुने खालका, साँच्चीकै अपराध हुन् कि होइनन् भन्ने खालको हेर्नेवाला न्यायालय होला होइन। त्यसमा यसले चाहिँ गरेर उनीहरूले पनि अब बिना कारण कसैलाई पनि सरकारले लगेर कोच्दैन हेर्नु, अपराधी ठहर्याउँदैन होइन। उनीहरूले गरेको अपराधको लेखाजोखा त हुनु स्वाभाविक हो। तर पनि यो सरकारलाई मलाई लाग्छ त्यो अब 3-4 वर्षै भनौँ न बाँकी भनेको अब लगभग होइन, 4-5 4.5 वर्ष यही समीकरणले नै चलाउँछ जस्तो लाग्छ मलाई।
हजुर, अब यो भ्रष्टहरूको फाइल चाहिँ कहिले खुल्छ भन्ने पनि छ। चुप लागेर बस्यो भन्छ नि सरकार, चुपचाप बसिरहेछ भन्छ, चुपचाप घन्टी छाप भन्थ्यो,
होइन, यस्तो हो कि सरकारले तपाईँको यस्तो चुपचाप बसेको छैन। सरकारले के छ भने एउटा सरकारको संयन्त्र कमजोर रहेछ अथवा कमजोर बनाइएको थियो भन्ने कुरा त अहिले देखि पनि रहेको छ हेर्नु है। त्यो संयन्त्रलाई अब नेपाल प्रहरीका कर्मचारीले लाउने लुगाहरूदेखि लिएर त्यहाँभित्र भएका लाठीहरू भाँचेका, हराएका, डढाइएका होइन, त्यो व्यवस्थापनमै सरकार अलिकति अब सुदन गुरुङको हेर्दाखेरि चाहिँ त्यो निरीक्षणहरू लगायत धेरै कुराहरू चाहिँ त्यसमै केन्द्रित भएको जस्तो लाग्छ मलाई। पहिला त संयन्त्रलाई सबल बनाउनु पर्यो हेर्नु होइन। त्यो सबल भएपछि अब अहिले उनीहरूले चाहिँ पुराना फाइल भन्दा त निर्मला हत्याकाण्डदेखि राजदरबारका चाहिँ हत्याकाण्डहरूका फाइलहरू पनि अहिले जुन खोलेर चाहिँ त्यसमा चाहिँ अनुसन्धान गर्ने काम भइरहेछ है। अब यद्यपि यति अब हामीले चाहिँ जुन पुराना फाइलहरू जति छन् भ्रष्टाचारका फाइलहरू अरू पनि अब जस्तो तपाईँको न्यायालयले पनि फटाफट चाहिँ यस्ता खालका मुद्दाहरूमा चाहिँ चाँडोभन्दा चाँडो फैसलाहरू दिइरहेको छ भनेपछि हुने प्रक्रियागत हुने यही हो हेर्नु होइन।
फैसला गरिरहेछ,
100 दिनमा सबै कुरा भइहाल्छ एकैचोटि हातुत्तै भन्ने त केही छैन होइन, हामी सुमन्तरै हुन्छ भन्ने छैन।
छुमन्तरै हुन्छ भन्ने छैन।
अहिले गरिरहेको क्रियाकलापहरू जहाँसम्म लाग्छ ठिकै छ, ठिकै हो जस्तो लाग्छ
प्रचण्ड भन्दैछ नि राष्ट्रपति खेदाउन लाग्यो सरकारले, उहाँ चाहिँ दरबारमा चाहिँ नि तपाईँको रङरोगन पनि सुरु भएको छ भन्ने कुरा छ। राजा आउँछन् कि के हो साँच्चै यो देशमा?
मलाई त त्यस्तो लाग्दैन हेर्नु होइन। राजा अब हुन त बालेन शाहको बरु आफै राजा जस्तो उहाँको देखिन्छ होइन, तर पनि उनले चाहिँ फेरि अब राजा खोजेर अरू ल्याउलान् जस्तो लाग्दैन कि।
बालेन शाह नै हुन् राजा त्यसो नि।
अहिले त अब त्यस्तै त छ। अब अहिले राजा त को छन् त अहिले, अब राष्ट्रपति त अब खासै देखिँदैन उपस्थिति होइन।
राष्ट्रपतिलाई हटाउला भनेर प्रचण्ड रोइकराई गरिरहेछन्।
अहिलेको राजा त कार्यकारी प्रमुखलाई मान्यो भने बालेनलाई मान्नु पऱ्यो नि, अब त हामीले माने पनि नमाने नि त्यही हो होइन, त्यही त हो नि
भनेपछि अरू राजाको कुरा गर्नु बेकारको कुरा हो।
होइन। पछिल्लो समयमा अब प्रयास, असफल प्रयासहरू हुन पनि सक्छ कहिलेकाहीँ होइन, असफल प्रयासहरू हुन पनि सक्छ, तर यो खास यसले ऊ पाउँछ जस्तो चाहिँ लाग्दैन मलाई। कतिपय राजावादीहरूले त अब भन्ने पनि गर्छन् होइन, बालेनले राजा ल्याउँछन् भनेर पनि आशावादी बनेको देखिन्छ है, तर पनि मलाई चाहिँ त्यो लाग्दैन। किन हो? किनभने उहाँहरूको गतिविधि हेर्दाखेरि
अनि उहाँ पनि तपाईँको चाहिँ नि दरबारमा पनि रङरोगन सुरु गर्यो नि त नयाँ।
होइन। दरबार त अब एउटा के त्यो चिडियाखानै के अरे दरबार भनेको अहिले त्यो होइन, के अरे म्युजियम, सङ्ग्रहालय होइन। सङ्ग्रहालयमा अब रङरोगन गर्नु होइन, मर्मत सम्भार गर्नु त सरकारको दायित्वभित्रै पर्छ नि।
कुनै ठुलो कुरो होइन त्यो।
कसरी ठुलो कुरा त्यो त अब जीर्ण भइसकेको चिजहरूलाई
राजावादीहरू उत्साहित छन् सडकमा हेर्नुहोस्।
होइन। त्यो पनि एउटा अब कसैको आशा भरोसा यस्तो हो कि राजावादी भनेको नि एउटा आशावादी हो जस्तो हो कि, आशावादीमा परिणत भइसक्यो कि। दुर्गा प्रसाईले राजा ल्याउन प्रयास नगरे हुन् र भनेको कि होइन। नेपालीले ल्याएर कुनै राजा आउने रहेनछ कि, विदेशीले ल्याउँदैछन् भने आउलान्, आउन पनि सक्लान् होइन। नेपालीले राजा न राजा ल्याउन सक्छन् न केही परिवर्तन ल्याउन सक्छन् कि सबै।
अनि बालेनलाई नि त्यसरी विदेशीले ल्याएको हो नि त।
अब आरोप त त्यस्तै त लाउँछन् कतिले होइन र, होइन भने
तर भोट हाल्ने त तपाईँ हो, म हो, अनि कसरी विदेशीले ल्याए?
होइन। यो एउटा नि यस्तो के कुरो बाज्यो भन्दा पनि कस्तो भने
तपाईँ कुरो बाज्यो यहाँ। तपाईँ हामी भोट हाल्ने मरिमरि घाममा लागेर उ गरेर त्यत्रो दिन।
अनि हिजोका नि यत्र यता ठुल्ठुला ओली, प्रचण्ड यिनीहरू चाहिँ एजेन्ट चाहिँ कसरी बने त होइन। अब यिनीहरू त एजेन्ट यिनीहरू थिए भने अहिले सरकारकामा चाहिँ काहीँ न काहीँ सम्मिलित छैनन् भनेर तपाईँ हामीले कसरी विश्वास गर्ने भन्नु त होइन। अब छैनन् भनेरै तपाईँ हामीले भोट दिएकै हो, त्यो कुरा म पनि मान्छु, हामीले भोटर हामी नै हो, त्यो कुरा पनि म मान्छु होइन।
तर कस्तो भने ऊ कहाँबाट आशीर्वाद प्राप्त गर्छन् त यिनीहरूले भन्ने कुरा, आशीर्वाद प्रदान गर्ने त केही न केही ठाउँ त होला नि त होइन।
होइन, हिजो यिनीहरू दिल्ली जान्थे, कहाँ जान्थे कहाँ जान्थे, चाइना जान्थे, तर अहिलेको सरकार न चाइना गएको छ, न दिल्ली गएको छ, न भारत, न अमेरिका।
अब हिजो हेर्नु जे कुरा पनि म्यानुअल गर्नुपर्थ्यो, हिजो भनेको म्यानुअल समय थियो, आजभोलि डिजिटल भइसक्यो होइन। आजभोलि त्यो आशीर्वाद लिनलाई उहीँ गएर खुट्टैमा पाउ पर्नै पर्छ भन्ने छैन, आजभोलि म्यासेज लेख्दाखेरि नि काम चल्छ हेर्नु होइन। त्यो भएर पनि यो अलिकति डिजिटल भएर नदेखिया हुनसक्छ,
डिजिटल भएर नदेखिया हो यो।
त्यस्तै लाग्छ मलाई चाहिँ।
तर सरकार त कहाँ छैन, हामी कसैको पाउ पर्दैनौँ, कसैलाई चाहिँ हामी प्रतिशोध छाँदैनौँ भनेको छ सरकारले।
होइन, त्यो यस्तो छ कि मान्छेले भनेर हुँदैन नि त, यो व्यवहारमा हेरेर थाहा पाउने हो कि मान्छेले होइन। अब नेपालमा पनि तपाईँको हामीले सबै कुरो राम्रो भन्दा भन्दै गर्दाखेरि होइन, तपाईँ हामी नै हो कि यो देशको नागरिक, तपाईँ हाम्रो रोजगार पाएका छौँ, हाम्रै बिहान बेलुका राम्रोसँग हाम्रो छाक टरिरहेछ होइन, कुनै कुरा हामीले महँगीको मारमा हामीले खेपिरहेको छैनौँ, त्यो कुरोको अनुभूति त हामी नागरिक भएको हिसाबले हामीले गरिरहेको छौँ। हिजोका सरकारको तर्फबाट नि त्यही उपहार पाइरहेको थियौँ हामीले जनताले, अहिलेको सरकारबाट नि त्यसमा कुनै सुधार हुन सकेन भने त हामीले अब हिजोको सरकार चाहिँ दलाल एजेन्ट भ्रष्ट थिए भन्ने, अनि अहिलेको सरकारले चाहिँ राम्रो गरिरहेको छ भनेर कुन समयसम्म भन्ने त भन्ने कुरा हो नि त। त्यही भएर उनीहरूको काम हेरेर, व्यक्ति हेरेर होइन। बालेन शाह
यो अब अहिलेको चाहिँ यो 100 दिनको काम हेर्दाखेरि यो सरकारले चाहिँ देशमा कायापलट गर्छ, परिवर्तन ल्याउँछ भन्ने आशा गर्न सकिन्छ?
हजुर होइन, केही न केही अलिकति प्रतिशोधतिर अलिकति बढी उन्मुख भएको हो कि जस्तो आकलन गर्ने ठाउँ चाहिँ छ हेर्नु होइन। अब न्यायालयलाई छुट्टै काम दिएर सरकारले विकास र एउटा जनतासँग जोडिने काम बढी गर्नु पर्यो जस्तो लाग्छ कि मलाई। जस्तो कृषिका कुराहरू, कृषि उत्पादनका कुराहरू
होइन, भनिसक्यो त सरकारले हामी सेनाहरूलाई अब चाहिँ उमा होइन काममा खटाउँछौँ, विकास निर्माणको काममा लाउँछौँ भनेर लगाइसक्यो त्यसले।
खटाउनु पर्यो, देखिनु पर्यो कि खटाउनु पर्यो, त्यो कृषिमा लगाउनु पर्यो होइन।
सेना प्रहरीलाई,
त्यो खालको जुन अब कैदीलाई शुद्ध चाहिँ उनीहरूले यो कानुन छैन भने कानुन धमाधम
सेना प्रहरी कैदीलाई शुद्ध चाहिँ नि विकासको काममा चाइनामा जस्तो।
आशा लाग्दो भनेको त्यही हो। अहिले अब तपाईँ हामीले ठ्याक्कै रिजल्ट देख्न नसकेको कारण चाहिँ सोभिता गौतमजी कानुन बनाउनमै व्यस्त हुनुहुन्छ होइन। उहाँहरू कानुन बनाउन पनि धेरै सहज छैन हेर्नुहोस्, धेरै समय पनि लाग्छ होइन। पहिला पहिला पनि अब यो विभिन्न उमा कानुन बनाउनलाई ऊ पनि लाग्थ्यो। त्यो भएर यो कानुनलाई चाहिँ परिमार्जन गरेर उनीहरू एक्कासी एकैचोटि चाहिँ सबैलाई परिचालन गर्ने सिलसिलामा होला नि, त्यसले गर्दाखेरि पनि हामीले अलिकति काम नदेखिएको पनि हुनसक्छ कि होइन। त्यो सरकारको तयारी हेर्दाखेरि चाहिँ केही न केही परिवर्तन ल्याउने नै छाँटकाँटमा छ जस्तो चाहिँ लाग्छ।
आँधी बेरी ल्याउँछ यो सरकारले, भित्रभित्रै चुपचाप बसिरहेछन्।
आँधी बेरी नै त भन्नु पऱ्यो नि हिजोको कुराहरूलाई। तपाईँको हिजोको जुन एउटा अवस्था थियो होइन, व्यवस्था यदि सुध्रिने हो भने त हाम्रो आँधी बेरी भनेको त्यही हो, राम्रो खाना के अरे महँगीले हामीलाई नचेपोस्, रोजगार सबैलाई प्राप्त होस्, त्यही नै आँधी बेरी हो कि। सामान्य हाम्रो घाँसपास कपासको सुव्यवस्था नै हाम्रो लागि आँधी बेरी हो, किनभने त्यसैको लागि तडपेर मान्छे खान नपाएर विदेश जानु परेको छ हेर्नु, गर्मीमा चाहिँ उहाँ 50 डिग्रीको घाममा पिल्सेर काम गरेर रेमिटेन्स पठाएर परिवार पाल्नुपर्ने अवस्था त हट्छ नि त होइन। त्यो हटाउन सक्यो भोलिको सरकारले भने त्यही नै हो हाम्रो लागि त हाली के अरे आँधी बेरी त त्यही हो, जनतालाई चाहिने आँधी बेरी भने त्यही हो
आँधी बेरी त्यही हो मजाले। अब प्रत्येक विद्यार्थीदेखि लिएर प्रत्येक नेपाली जनतालाई सैन्य तालिम दिनुपर्ने भन्ने धारणा सार्वजनिक गर्छ।
होइन। त्यो सरकारले एउटा कस्तो भने आफ्नो सुरक्षाको दृष्टिकोणले अब विभिन्न देशहरूमा, नेपालमा मात्रै होइन विभिन्न देशहरूमा यो खालको रणनीतिहरू छन् होइन। त्यो खालको त्यो त राम्रै मान्नुपर्छ। यो यस्तो खालको यसलाई चाहिँ विकाससँग जोड्ने भन्दा पनि यो अब सैन्य मात्रै पनि होइन, अझ म त के पनि भन्छु भने यो सिपमूलक तालिमहरू पनि बच्चैदेखि चाहिँ दिएर जाने खालको शिक्षा चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई त, जसले गर्दा चाहिँ मान्छेले
भनेपछि हर्क साम्पाङको कुरा पनि सुनाइ हुनु पर्यो भन्ने कुरो हो, श्रमदान पनि गर्नु पर्यो भन्ने हो,
श्रम होइन, श्रम त श्रम नभइकन त यस्तो के श्रमलाई उत्पादन, उहाँले पनि श्रम हर्क साम्पाङको पनि सबै कुरा नराम्रो छैन नि त, उहाँको गतिविधि त्यो भयो भन्दैमा होइन, उहाँको मुद्दा ठिक छ नि त।
उत्पादन।
मुद्दा त श्रमलाई एउटा सिपसँग जोडेर विज्ञानसँग जोडेर अगाडि बढ्ने कुरामा त सरकारको पनि विमति नहोला नि त, त्यो कुरामा त सरकारले पनि हेर्छ के।
हजुर, अब हामी अन्तिमतिर छौँ। जस्तो तपाईँको धेरै शुभचिन्तकहरूले यहाँ फोन पनि गरिरहेका छन् होइन, अब चाहिँ धेरैलाई समस्या पनि होला, यो के के समस्याहरू तपाईँले हेर्नुहुन्छ, समाधान गर्नुहुन्छ अनि सम्पर्क कसरी गर्ने?
हजुर हजुर, मैले चाहिँ अब जस्तो वैदिक कुण्डली भयो, कुण्डलीहरूलाई जगाउने भयो होइन, अनि त्यसपछि कुण्डली हेर्ने भयो, अनि न्युमरोलोजी अङ्कज्योतिषीय हिसाबले वास्तुहरू हेर्ने होइन, अनि त्यसपछि अब अङ्कज्योतिषीय प्रिडिक्सन अङ्कज्योतिषीय हिसाबले भाग्यहरू हेर्ने होइन, अनि त्यसपछि ग्रह शान्तिहरू गर्ने, अनि त्यसपछि तान्त्रिक हिसाबले यदि आवश्यक पर्छ भने पूजाहरू पनि गर्ने होइन। अनि अरू चाहिँ हिलिङहरू, विशेष गरी चाहिँ म हिलिङ गरेर जुन एउटा मान्छेको मानसिक शारीरिक जुन एउटा भनौँ न उनीहरूलाई काहीँ न काहीँ उपचारको खाँचो छ भने त्यो खालको पनि आइरहनु भएको हुन्छ। काउन्सिलिङ पनि गर्छु मैले है। अब हिप्नोसिस पनि मैले गर्छु। यदि यहाँहरू मसँग जोडिन चाहनुहुन्छ भने आइ पनि रहनु भएको छ, कतिले विदेश विदेशदेखि मसँग जोडि पनि रहनु भएको छ होइन। कति काम पनि मैले गरी पनि रहेको छु। मेरो मोबाइल नम्बर 9841 339246 हो र यही 9841 339246 मार्फत नै वाट्सएप मार्फत पनि यहाँहरू मसँग जोडिएर मसँग भएको सिप, मसँग भएको सेवाबाट चाहिँ यहाँहरूले मसँग जोडिन सक्नुहुन्छ भन्ने जानकारी दिँदै सबैमा नमन, सबैको दिन शुभ रहोस्।
हजुर, अब यो के भन्छ टिपचिनाहरू पनि हुन्छ नि, त्यो पनि बनाउनुहुन्छ नि तपाईँ त्यसमा?
चिना टिप्पणहरू पनि बनाउँछु, त्यो त सामान्य कुरा हो, बनाइहाल्छु।